नेकपा (एकीकृत समाजवादी)का अध्यक्ष एवं पूर्वप्रधानमन्त्री माधवकुमार नेपालले कम्युनिष्ट आन्दोलनको भविष्य अझै रहेको बताएका छन्। बुधबार कृतिपुरमा आयोजित 47औं पुष्पलाल स्मृति दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले चुनौती आए भनेर निराश हुनुपर्ने आवश्यकता नरहेको बताएका छन्। उनले चुनौती आउँदैमा पलायन नै हुनुपर्ने भन्ने नरहेको बताएका छन्। उनले चुनौतीको सामना गर्दै उद्देश्य अनुसार अघि बढ्न सके सही विचार प्राप्त गर्न सकिने बताएका छन्। आन्तरिक कुराहरू पार्टीकै बैठकमा गर्नु उचित हुने उनको भनाइरहेको छ। पार्टीको विरुद्धमा कसैले निराशाको प्रचार गर्छ भने पार्टीका विरुद्धमा लाग्छ, जथाभावी बोल्छ, अनुशासन तोड्छ भने त्यसको प्रतिवाद गर्नुपर्ने बताएका छन्। पार्टीलाई अनुशासनमा अघि बढाउन सके त्यसले जनतामा आशा जगाउन सक्ने बताएका छन्।
कम्युनिस्ट आन्दोलन सिद्धिँदैन। कम्युनिस्ट आन्दोलनको बलियो स्तम्भको रूपमा रहेको हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी समाजवादी कसैले चाहने बित्तिकै सिद्धिने होला। त्यसो हुनाले यो पार्टीलाई हामी दृढताका साथ अगाडि बढाउँ, त्यसको निम्ति आवश्यकता छ आफ्नो आफ्नो जिम्मेवारी राम्ररी पुरा गर्ने, पार्टीको पक्ष पोषण गर्ने, पार्टीका विरुद्धमा कसैले निराशाको प्रचार गर्छ भने, पार्टीका विरुद्धमा लाग्छ भने, जथाभावी बोल्छ भने, अनुशासन तोड्छ भने त्यसको प्रतिवाद गर्नुपर्छ।
अध्यक्ष नेपालले समाजको परिवर्तन र रूपान्तरण गर्ने जिम्मेवारी अझै आफूहरूको काँधमा रहेको बताएका छन्। समाजवादको ध्येय र उद्देश्यलाई सफल बनाउने अभिभारा अझै आफूहरूको काँधमा रहेको बताएका छन्।